प्रधानमन्त्रीले स्वीकारे, यति ठूलो विपदको पूर्व तयारी थिएन। र आफ्नै पार्टी कार्यालय अवलोकन गर्न च्यासल पुगे प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले यति ठूलो विपदको पूर्व तयारी नरहेको स्वीकारेका छन्। असोज 11 र 12 गते भारी वर्षासँगै आएको बाढीले पहिरोले गरेको क्षतिबारे जानकारी दिन मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले ठूलो विपत्ति आइलागेको बताए। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन, उनले भने। यस प्रकारको वर्षा होला, पहिरो जाला, मानवीय तथा भौतिक क्षति होला भन्ने अनुमान थिएन। भारी वर्षा हुन सक्ने भन्ने जल तथा मौसम विज्ञान विभागको सूचनाका आधारमा अरू बेला जस्तै पूर्व तयारी गरेको उनले बताए। उनले भने, पहिला यस प्रकारभन्दा कमै हुने गर्थे, यसै अनुसार पूर्व तयारी थियो। बाढी पहिरो आएको बेला प्रधानमन्त्री ओली अमेरिका थिए। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क पुगेका ओली सोमबार मात्र स्वदेश फर्किएका हुन्। आफू देश बाहिर भए पनि यहाँको अवस्थाबारे जानकार रहेको भन्दै ओलीले भने, मलाई पनि यस प्रकारको होला भन्ने अनुमान थिएन। विपद आइसकेपछि सरकारले राहत तथा उद्धारमा सक्दो काम गरेको प्रधानमन्त्री ओलीले बताए। केही गर्दै नगरेको होइन, सक्दो गरेको छ। केही कमजोरी भएको हुन सक्छ। सबैतिर समस्या भएकाले एकातिर प्राथमिकता दिँदा अर्कोतिर ढिला हुन सक्ने भन्दै उनले भने, जानी जानी लापरवाही त कसरी भयो होला र? 4000 बढी मानिसको उद्धार गरेको भन्दै उनले सुरक्षाकर्मीलाई धन्यवाद दिनुपर्ने बताए। साथै अहिले कमी कमजोर देखाउने भन्दा राहत तथा पुनर्निर्माणमा जुट्ने बेला भएको प्रधानमन्त्री ओलीले बताए। यो बेला भनेको जनताले भोगिरहेको पीडामा उद्धार, राहत, सहयोग र पुनर्निर्माणका कामहरू गर्ने हो। उनले भने, यो साझा राष्ट्रिय पीडा हो, एक भएर साझा विपदको सामना गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयका अनुसार बाढी पहिरोमा परेका 224 जनाको मृत्यु भएको छ भने 24 जना बेपत्ता भएका छन्। 198 जना घाइते भएका छन्। 21 जिल्ला प्रभावित भएका छन्। त्यसमा पनि काभ्रे, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला बढी प्रभावित भएका छन्। खानेपानी, सडक, ऊर्जा तथा सिँचाइ र पशुपक्षी गरेर 17 अर्ब रुपैयाँको क्षति भएको प्रारम्भिक अनुमान छ। साथै कृषि बाली भएको क्षतिबारे एक महिनाभित्र लागत निकाल्ने मुख्य सचिव एकनारायण अर्यालले जानकारी दिए। खोज तथा उद्धार कार्य 2 दिनभित्रमा सक्ने र राहतलाई एकद्वार प्रणाली मार्फत वितरण गर्ने सरकारको योजना छ। घरबारविहीन भएकालाई सरकारले तोकेको स्थानमा अस्थायी बास बनाउन दिइने मुख्य सचिव अर्यालले जानकारी दिए। साथै अवरुद्ध भएका राजमार्गहरूलाई तत्काल अस्थायी रूपमा सञ्चालन गर्ने योजनाका साथ काम भइरहेको समेत उनले बताए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कार्यालयको अवलोकन गरेका छन्। बसेरा होटलमा सचिवालय बैठक सकिएपछि प्रधानमन्त्री ओली च्यासल पुगेका थिए। महासचिव शङ्कर पोखरेल र केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले प्रधानमन्त्री ओलीलाई केन्द्रीय कार्यालयको अवस्थाबारे जानकारी दिएका थिए। गत शुक्रबारको बाढीले एमाले मुख्यालय डुबानमा परेको थियो। तर प्रधानमन्त्री ओली सोमबार मात्र अमेरिकाबाट स्वदेश फर्किएपछि आज केन्द्रीय कार्यालय अवलोकन गर्न च्यासल पुगेका हुन्।